म चाहिँ फिक्कल आइपुगेँ, फिक्कल।
के बटर? के बटर छैन?
यो केक सपमा केक किन्दैछु सरप्राइज संस्कृतिलाई। सरप्राइज केक थाहा पनि छैन म आउँदैछु भनेर चाहिँ। अनि चुप्प लागेर केक लिएर जान आँटेको हो। अरू चाहिँ दिदीहरू भर्खर गाडीमा चढेछ कि म चाहिँ भर्खर फिक्कल आइपुगेँ। पानी परेर यसरी रेनकोट लगाएर हिँडेको। फिक्कलको मनपसन्द बेकरी है, बेकरीमा चाहिँ यो चाहिँ फिक्कल चोकमा छ। अनि अब चाहिँ यहाँ चाहिँ केक पनि प्याक भइसक्यो। अनि अब लिएर जान आँटेको। पर गएर कस्तो हुन्छ सरप्राइज दिँदा चाहिँ मान्छेहरू को को चाहिँ सरप्राइज हुन्छ। आज चाहिँ सबैजनालाई सरप्राइज छ मेरोबाट हो। पर पुगेर हेरौँ है सरप्राइज। फाइनल्ली, फाइनल्ली भेट भयो मेरो दिदी, धेरै वर्ष पछाडि हो। अनि यहाँ अर्को सरप्राइज पनि रहेछ यहाँ दिपिका यता एकछिन। अर्को सरप्राइज, आज सबै सरप्राइजै सरप्राइज। यहाँ छोरी समृद्धि यता हेर्देऊ। एमै फुपूहरूले मिठाई लिएर खाएको खाएकै भएछ क्या आज त।
हेलो।
मन्जु।
सबैजना।
खै बर्थडे गर्ल कता गयो? बर्थडे गर्ललाई चाहिँ आज यस्तो सरप्राइज दिएको कि साथीहरू। अन्त चाहिँ पुरा बहिनी चाहिँ झन्नै लड्यो हो सरप्राइज भएर। सबैजनालाई सरप्राइज, मन्जुलाई मात्रै सुटुक्कै भनेको थिएँ नि त बिहान मैले हो।
थाहा छ त्यो, तर मै सरप्राइज भएँ। होइन,
बर्थडे गर्ल चाहिँ लु सरप्राइज भएर मान्छेहरू केही छैन है लु।
तर यसले डाउट चाहिँ गर्दै थियो, उनले पनि पानी। त्यसो भए हाल्दैन।
मन्जु।
यहाँ हाल्दा।
यहाँ चाहिँ दिपिका चाहिँ करेला कटिङ गर्दै रहेछ हो। अनि भित्र आउनु जुत्ता खोल्नुपर्छ। भात छ बहिनी? आमै, कति लामो देख्यो हौ। ल है साथीभाइ, हामी चाहिँ कति वर्ष पछाडि भेटेको दिदीबहिनी, हामी त छेउछेउ भएर भेटिरहन्छ। यता हाम्रो साइली दिदी चाहिँ कति वर्ष भयो?
5 वर्ष भयो।
5 वर्षमा भेटेको, 5 वर्षमा फाइनल्ली, फाइनल्ली आज हामी चाहिँ बास भेटेर सिलगढीबाट आइपुगेर चाहिँ अनि कस्तो भयो त?
एकदम खुसी, एकदम रमाइलो।
यस्तो भयो। ल है साथीभाइ, अब चाहिँ हामी रमाइलो गर्छौँ यहाँ दिदीबहिनी भेटेर टक्कसँगले। संस्कृतिको बर्थडे पनि छ आज हो। केक सेक काटेर अब गफसफ गरेर दिदीबहिनी नाच गान हुन्छ बेलुका अब अझै हो। त्यस्तै छ साथीहरू। यहाँ हेर्नु न, हाम्रो फिक्कलको घरमा मन्जुले बाख्रा पनि पालेछ हो, कुखुरा पनि। अनि म चाहिँ यहाँ चिया पिउँदैछु भर्खर आएर। यहाँ पर पल्लो घर चाहिँ हाम्रो दाजुको, हाम्रो माइला बडाको छोराको हो। अन्त उहाँनिर चाहिँ धनियाँ चाहिँ यस्तो दामी रहेछ कि म त कस्तो काँचै खाइदिउँ जस्तो लागिरहेछ हौ। फाइनली, फाइनली अनि फिक्कल आइसक्यो। अनि सबैजना सरप्राइज, सरप्राइज, एकले अर्कोलाई सरप्राइज, अर्को अर्कोसँग, सबसँग सब सरप्राइज भयो। संस्कृति त झन् झन्नै लड्यो हो। अनि केक पनि सरप्राइज ल्याइदिएको, बर्थडे पनि। अनि दिदीलाई पनि कति वर्षमा भेटेको नि त, 5 वर्षमा आउनुभएको मेरो दिदी चाहिँ सुर्खेतदेखि। अनि अस्ति नै माथि घर जानुभएको थियो। अनि म माथि नै जानु पर्थ्यो, फेरि म धेरै बिजी भएकोले गर्दा म जानु सकिनँ। अनि दिदी चाहिँ फेरि आज फिक्का लाउनु भयो, अनि बासफुटेको दिदी पनि फेरि फिक्का लाउनु भयो, अनि फेरि म पनि फिक्का लाएँ। अनि हामी सबैजना भेटेको दिदीबहिनीहरू। जाडो ठाउँमा चिया पिउनुको मजा नै छुट्टै हुने क्या। अनि अब एकछिनमा खानासाना खाने, त्यहाँदेखि चाहिँ केक सेक काट्ने बहिनीको है। यहाँ हेर्नु न, धनियाँहरू कस्तो दामी क्या। Oh my God. छोलो यहाँ आउनु त समृद्धि, ममाको फोन लिएर आयो। यहाँ आउनु न, यहाँ आउनु। ला, ममाले अब यहाँ सानो छोरी मेलो भँदैन।
यो के लगाएको?
लिप गार्ड, लिप गार्ड। दाँतमा, दाँतमा त डायमन्ड हौ। यहाँ हेरिदिनु न, हेलो भनिदिनु न। नमस्ते। के गर्नु हुँदैछ?
ए, भ्लग गर्दै।
बत्ती लगाएको छु। यहाँ सबैजना बिजी छ है हो। संस्कृति, दिपिका।
दिनु न। Thank you.
Okay साथीहरू, अपडेट गर्दै गर्छु है म अब।
गुन्द्रुकको अचार सादेको, आहा खानु मन परेन होला साथीहरू।
तोरीको गुन्द्रुकको है यो चाहिँ कस्तो राम्रो।
मन्जुले एकैछिनमा कति छिटो बनायो,
अलिकति चर्को चाहिँ भयो होला कि यसमा धनियाँ नि हालिदिउँ क्या हो नि, चर्को जान्छ होला अलिक होइन।
मिठो हुन्छ नि चर्को जान्छ भन्दा पनि। अहिले धनियाँ पनि हालौँ न, कस्तो छ अर्ग्यानिक। हेर्नु त साथीहरू, यस्तो दामी अर्ग्यानिक लोकल धनियाँ। मलाई त कस्तो खाइदिनु मन परेको नि आउने बित्तिकै है। छोरो नि छोल्यो के खानु भएको? चक्लेट। अन्त चाहिँ म लान्छु भोलि हो यो धनियाँ अर्ग्यानिक त म त केही त राख्दिनँ, म नहुँदा मात्रै बाँच्छ यस्तो कुराहरू चाहिँ घरतिर चाहिँ हो। म भएपछि त अर्ग्यानिकहरू त बाटोमा आउँदा यस्तो दामी सिस्नु देखेको कि मैले, ओ my God. भोलि म एउटा चिम्टा बनाएर जान्छु अनि सिस्नु टिप्दै टिप्दै जान्छु। त्यो फ्रेसवाला सिस्नु खानु मन परेको छ क्या, पाउडर त छ मेरोमा। वा हेर्नु त, आहा कस्तो मिठो बास्ना। फुल कस्तो राम्रो रहेछ मन्जुकोमा। रेनेन्कुलस यस्तो बेसी मन परेको थियो। चाहिँ बाइक राखेको छ दादाको।
के
त्योभन्दा अग्लो हुन्छ नि।
अलि भाँचेको रोप्दा नि हुन्छ त, यसरी भाँच्दै खायो भने
हेर्नु न सबैजना बात मारेको भ्याइ नभ्याइ।
यस्तो हुँदो रहेछ। यो चाहिँ मलिलो धेरै भयो।
अम्लिसोको कुच्चोहरू पनि छेउमा।
यसो गरेर जस्तो रोपेको हुन्छ नि, रोपेर चाहिँ धनियाँको त्यो बिरुवा हामी छर्छौँ नि, यसो गरेर सारेर रोप्यो भने आँगन फेरि त्यो काटेको भयो भने त्यहीबाट पलाएर फेरि यस्तो दामी चोटो भएर
कस्तो मजाले फस्टाएर आएछ हौ यहाँ चाहिँ नि।
मन्जुकोमा जहिले धनियाँ कस्तो दामी हुन्छ हौ।
चिङफिङ पनि रहेछ यहाँ।
सार्दा हुँदो रहेछ।
माथि घरमा पनि त्यस्तै हुन्थ्यो है।
जस्तो बिरुवा सार्छौँ नि हामी, त्यसरी सार्दाखेरि चाहिँ मैले चिङफिङ पनि हेर्नु न,
जहिले पो त यो त्यस्तै
अँ चिङफिङ पनि रहेछ।
सारेको हो कि एउटा ठाउँमा
यता जिरेनियमहरू पनि मजा मजाको भेरिगेटेड पनि रहेछ।
बिरुवा यसरी अब जस्तो छर्छौँ नि, त्यो बिरुवा सार्यो होइन,
फुले अँ डेलियाहरू कति रोपेछ,
यही नै आउँछ, दामी भएर उठ्दै खायो
काँक्रा।
सारेको राम्रो हुन्छ त त्यस्तै।
दामी हुँदो रहेछ।
ल यो चाहिँ फिक्कल है साथीहरू।
मन्जुले त यो फुल त किनेर ल्याएको होला है नि,
बाख्रा चाहिँ एउटा रहेछ।
यो गोदावरीहरू चाहिँ कस्तो
यो फुल त किनेर ल्याएको होला है।
काइँली दिदी र साइली दिदी है
यो बाख्रा यो फुल पनि कति राम्रो रहेछ।
ए
कुन चाहिँ यो? हाम्रोमा कति राम्रो थियो कि
खरसाङबाट ल्याएको भन्नुहुन्थ्यो नि शोभा दिदीले क्या हो, खरसाङबाट ल्याएको भन्नुहुन्थ्यो नि त्यस्तो।
हो त हाम्रोमा काठमाडौँ आएको बेला सब बुट्टै काटेर लगेछन् कि काठमाडौँ बसेको बेला।
खरसाङमा ल्याएको भन्दा यो ठुलो फुल
अहिले त तर राम्रो हुन्छ, राम्रो हुन्छ कलर। चाहिँ अब बारी बारीमा रोप्दा चाहिँ राम्रो हुन्छ नि, तर अब हाम्रो चाहिँ बारी चाहिँ रोप्ने जग्गा नभए चाहिँ केले किराले खाएको, यो केले यस्तो छ्यान्द्रा बनाएको?
नानी लड्छ है। यो त अनि कत्रो कत्रो त्यत्तिकै लगाउँदा अस्ति नानी अनि अस्ति कत्रो आयो।
त्यो यत्रो छ्यान्द्रा पार्ने असिना आयो।
आफै अँ भन्दै।
एउटा आएर त भेटा यो मन्जुले पनि निकै प्रगति गरेको
छ त दामी
ए अस्ति नै गोदावरीको सिजनमा पनि कति थियो है मन्जु?
छ त्यो त नि। यो पनि छ हो, अस्ति अनुसार यतातिर नि गाउँ घुम्दै माग्दै ल्याउँदै रोप्छ।
मेरो चाहिँ यो पिङ्क मात्रै छ, यो होइन
सिस्नुको बोट पनि देखेको थिएँ हौ मैले यहाँ कता छ सिस्नु त्यहाँ।
उहाँ तलतिर छ हौ। अँ उहाँ गुलाब पनि एउटा कस्तो राम्रो
यो त कति धेरै कलरको रहेछ त हौ। ममा रेड पनि रहेछ।
रेड रहेछ नि त्यो चाहिँ। आहा कस्तो छ कति राम्रो रहेछ त्यो कलर।
बिउ राख है यसको मन्जु, बिउ।
यो ठुलो खालको गमला चाहिँ कसरी दर्जन हो यो?
अँ त्यही त बिउ कुन चाहिँ यो सङ्गीता आन्टीले किनिदिएको हौ।
यो चाहिँ यस्तो खालको परेछ नि त हाम्रोमा चाहिँ अस्तिको भन्दा पनि ठुलो, त्यही भएर त अलिक दाम बढेछ त।
अलिकति मन्जु यहाँनिर चाहिँ नि हजुर त्यहाँनिर यहाँदेखि एउटा कालो खोलातिर सानो सानो रड लगाइराखेको भए चाहिँ बाँस लाउँदा पनि हुन्छ नि।
ए यहाँ हेर्नु न सिस्नुको बोट कस्तो लोभ लाग्यो नि मलाई त, कसले खाएछ।
पछि लाउँदा नि हुन्छ अरे त। होइन नि, पहिले नै खोलेर अस्ति राखेको भए जति हुन्छ
ला
यस्तो दामी चियाबारीको डाँडै डाँडा वरिपरि अनि बिचमा चाहिँ हाम्रो घर छ।
नि।
यो बनाएको चाहिँ दामी भएछ नि हिँड्नु ओर्नु पनि खुल्ला भयो नि त, फुल राख्नु भयो।
अँ त्यही त, यो फुल राख्ने नि भयो, नभए त बिजोग थियो नि, घिनलाग्दो थियो।
ए अँ यो थिएन नि त, लुगा नसुकेर ड्याममै यसरी सुकाएको छ।
कति रमाइलो हुन्छ।
वरिपरि घुम्दैछन् दिदीबहिनीहरू,
आनु ओके ल त
म चाहिँ क्यामेराम्यान। हेर्नु न कस्तो मजाले मकैहरू रोपेर मलहरू लगाएर कति जाँगरिलो हौ। ऊ यहाँ पर सिमसार के कुनै के पो छ अरे हौ पार्क, स्वामी पार्क, स्वामी पार्क भन्ने पार्क छ अरे उतै डाँडाको उतै कता। दामी दामी सुटिङहरू पनि हुन्छ अरे। बहिनीहरूले पोहोरतिरदेखि
तल्ला कतिवटा मन्जु?
जाउँ भनेको।
संस्कृति
तल्ला त कति 9, 10, 12वटा थियो होला हौ, सबै मऱ्यो चिसोले गर्दा।
अनि छ है सातवटा मात्रै। हाम्रो मऱ्यो नि कतिवटा, 12वटामा चाहिँ नि चिसोले।
दुईवटा जति त बहिनीले समारै मारे।
होइन नि
लोकल लोकल कुखुरा यता छ है साथीभाइ।
यत्रो संसार घुम्छ यसरी यता आउँदै
दादा पछि पछि आउँदो रहेछ आयो।
ढाड भाँच्नु।
आउनु न।
यत्रो कुखुराले खाना वरिपरि दिनु पनि पऱ्यो नि मान्छेलाई, यस्तै भएछ कोही कोही नि राख्दैन
कस्तो मजाले हुर्केछ नि।
पुरा रहर लाग्छ यस्तो खानु।
मन्जुकोमा नि तिनवटा कि चारवटा रहेछ नौ।
कति रहर लाग्छ मलाई, हाम्रो त्यस्तो ठाउँ छैन, त्यस्तो धेरै दुईवटा कुखुरा छ भने खुङ्गुरेर खोसिदिएर केही त खाँदैन। भोक लागेको छ लाग्छ अरे नि अघि मलाई त।
चढ्दा ए अटोमा चाहिँ सामान हालिराखेर गयौँ नि त कि ऊ माथि दिदीको लुगा घटाउनु।
नानी पातेपछि कसरी हिँड्नु? हिँड्नै सकिन्न त।
अनि भरे चाहिँ हामी ढिलो आयो भनेर चाहिँ अटोले चाहिँ सबै सामान निकालेर राख्दैछ बाहिर हो। भरे फेरि त्यही अटोले हामीलाई चढाएर ल्याउनु पऱ्यो नि त। अनि अब कान्छी र मैले चाहिँ आम्माम सानो कराइदिउँ अटोवालाई हो। अलिक माथि आएर मन्जु हरायो, मन्जुलाई पर्खिने भएपछि त ला अब हामीलाई नै मार्ने रहेछ
यता ल्याऊ भन्दैछ।
ए त्यता ल्याउने हो?
भनेर।
ल हिँड ल्याउँछु।
के लाग्छ यो चाहिँ?
ल लड्छ छोरी, लड्छ, उता नजाऊ, उता नजाऊ।
लड्छ उता। भयो भयो। होइन टोइलेट हौ। सर्च गरेर लु सर्च गरेको नि।
खाना खानु अरे हौ, खाना अगाइरहेको छ अगाउनु चाहिँ। आइया कस्तो मजा आयो होइन।
होइन कि अझै निकाल्नु, अझ अझ
पापड देखायो, आलु पनि।
पापड,
पर
अझ अझ अझ
आलु
आलु
पेपर खाँदिनँ नि त।
अनि गुन्द्रुक, दाल, आलुदम, घिउ।
गुन्द्रुक दाल आलुदम यो।
बिचमा केही खानु पऱ्यो नि।
ल अब हाम्रो चाहिँ खाना खाने टाइम पनि भयो साथीहरू।
बुबुलाई दिनु नि, बबाको नि बुबाई खै यो त त्यो के अरे
आलु आलु मात्रै हुन्छ हाम्रोमा चाहिँ सब्जी चाहिँ।
कस्तो मिठो छ हेर्दै।
हरिवंशले भने जस्तै आलुको झोल।
हाम्रो जसो
हाम्रो चाहिँ है।
माथि उयसबाट जाउबारीबाट के अरे
र त चौबारी टङ्गाउनु घिउ आएको छैन नि, अस्ति बन्द भएर 2 महिना जस्तो भयो कि।
काल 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 पोखरीबाट ल्याउँदो रहेछ।
हो त, कालपोखरीबाट ल्याउने चाहिँ बन्द भएको छ।
समृद्धि आऊ माम खान, माम खान आऊ।
हाम्रो मान्छे त जान्छ त, तिनटै घिउ खान्छ नि। हामी 2 महिना भयो बन्द भएको कि। त्यहाँको बेच्ने भाइले चाहिँ यता नेपालबाट लाँदैछ अहिले, नयाँ बजारबाट पो लाँदो रहेछ त।
गफसँग खाना।
नयाँ बजारको के पो अरे बालकुमार कि वीरबहादुर भन्छ, को रहेछ हौ नयाँ बजारको घिउ गाईको घिउ।
सन्ताला पापड भएन? होइन, भयो, नदिनु, खानु न।
यो अचार चक्को भएको छैन। दशरथहरू त्यहाँबाट लाँदो रहेछ अहिले।
हामीले त खासमा खाएको नि।
अलिअलि मलाई दिउँ न त्यसलाई।
चिसो नखानु है जाडोमा चाहिँ। भरे माथि चढ्दा चाहिँ सानो।
ल बहिनी।
फोन गर्छु।
अनि
अहिले दिन्छु ल। म खोलिदिन्छु, ल्याउनु न अलि।
म खोलिदिन्छु।
खाने के दही? ए अलिअलि खाउ न भन्छु, बेसी भयो मलाई। कम्ती देऊ न। होइन, सबै खाने एकै घुँट खाउ न, बेसी हुन्छ त्यत्रोमा। होइन, चिसो बेसी नखाउँ भनेर नि एक दुई घुँट मात्रै लगिराखिरहेको छ कि।
त्यो मेरो कपमा पनि थोरै लगिदिनु न।
नानी संस्कृति।
पानी आयो त।